नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईँलाई एनिहाउ कोरिया जाऊ भन्ने च्यानलमा। सो आजको भिडियोमा रहेर चाहिँ हामीले रिभिजन कसरी गर्न सकिन्छ र रिभिजन के हो त्यसको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। सो भिडियो चाहिँ एकदमै हेल्पफुल हुनेछ, त्यस कारणले भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न नभुल्नु होला। सो ढिला नगरी भिडियो स्टार्ट गरौँ। त्योभन्दा अगाडि यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न भने नभुल्नु होला। सो अब बिना टाइम वेस्ट भिडियोलाई चाहिँ स्टार्ट गरौँ। र फर्स्टमा चाहिँ रिभिजन भनेको के हो त्यसमा बुझौँ है त। फर्स्टली भनेको रिभिजन भनेको चाहिँ जब हामीले केही कुराहरूलाई पढिन्छ भने त्यो कुराहरूलाई चाहिँ सम्झने कुरा नै रिभिजन हो, हैन र? हो, त्यही नै हो। तर रिभिजन भन्ने बित्तिकै हामीले केही कुरालाई पढेको छौँ भने भोलि बिहान त्यही किताब फेरि हेर्नुलाई रिभिजन भनिन्छ या हामीले पढेको कुरालाई सम्झेर भोलि कपीमा लेख्नुलाई रिभिजन भनिन्छ? त्यसको बारेमा चाहिँ हजुरले कमेन्ट गर्नु होला है। तपाईँलाई चाहिँ कुन बेस्ट लाग्छ, तपाईँले कुन गर्नुहुन्छ, हैन? र मेनली रिभिजन भनेको जस्तै हामीले अहिले बेलुका केही कुराहरू पढ्छौँ या बिहान केही कुराहरू पढ्छौँ भने हामीले त्यो कुराहरूलाई चाहिँ लाइक बेलुका मेमोराइज गऱ्यौँ या बिहान मेमोराइज गऱ्यौँ भने त्यो बेला चाहिँ हामीले कसरी रिभिजन गर्ने त? रिभिजन गर्नको मतलब बिहान अब जस्तै बिहान हामीले किताब पढेका थियौँ भने फेरि बेलुका पनि त्यही किताब हेर्ने या बिहान पनि त्यही किताब हेर्ने, हैन? मतलब मेमोरिजको लागि, अब हामीले चाहिँ रिभिजनको लागि त्यो बेस्ट होला कि हामीले रिभिजन गर्दाखेरि जस्तै अब बिहान पढिरहेको छौँ भने बेलुका हामीले रिभिजन गर्नु पर्यो भने त्यो किताबमा जे जति हामीले पढेका थियौँ, हामीले पढेको कुराहरू के कति सम्झ्यौँ भनेर माइन्डमा खेलाएर कपीमा लेख्ने या बिहान पढेको कुराहरूलाई बिहान जे जसरी पढेका थियौँ बेलुका नि त्यसरी नै सरर हेर्ने। हजुरहरूलाई चाहिँ कुन बेस्ट लाग्छ होला? पक्कै पनि साथीहरू, रिभिजन भनेको मैले फ्याक्ट भनिदिन्छु हजुरलाई। रिभिजन भनेको हामीले कुनै कुरा पढिरहेको छौँ, अहिले किताब पढिरहेको छौँ भने हामीलाई बेलुका रिभिजन गर्नु पर्यो भने हामीले जब बिहान पढेको कुराहरूलाई चाहिँ बेलुका रिभिजन गर्नुपर्दा हामीले माइन्डमा त्यो शब्दहरू खेलाउने हो, हैन? के कति पढ्यौँ भनेर शब्दहरू खेलाउने र प्लस सकिन्छ भने एउटा नोट लिएर हामीले चाहिँ पेन र नोट लिएर टिप्ने कोसिस गर्ने, जे जति कुराहरू सम्झिन्छ त्यो कुराहरूलाई चाहिँ हामीले टिप्ने है। त्यसपछि त्यो टिपेको कुराहरूलाई चाहिँ फेरि अनि के कहाँनिर करेक्सन गर्नुपर्छ त्यो कुराहरूलाई चाहिँ हेर्ने। त्यसपछि अब कसै भएन, कसै सम्झिएन भने त्यो कुराहरूलाई चाहिँ फेरि किताबमा हेरेर हाइलाइट गर्ने। एक्चुअली त्यो भनेको एउटा रिभिजन हो, एकदम फ्याक्ट रिभिजन भनेको त्यो हो। हजुरले बुझ्नुभयो होला है। जस्तै हामीले रिभिजन भनेपछि बिहान, ल सपोज मैले बिहान एउटा प्याराग्राफ मिनिङ सरलक्कै पढेँ र मलाई बेलुका रिभिजन गर्नु पर्यो भने मैले त्यो पढेको कुरालाई के गर्नु पर्यो, सम्झिनु पर्यो क्या, सम्झिनु पर्यो। प्लस अनि कपीमा चाहिँ जे जति मैले कति सम्झिन सकेँ त, मैले बिहानदेखि बेलुकासम्म यति पढाएको थिएँ भनेर त्यो सम्झेको कुराहरूलाई चाहिँ फेरि के गर्नु पर्यो, बेलुका कापीमा टिप्नु पर्यो क्या। अनि जब सम्झिन्न नि, कसै सम्झिन्न नि त, हो त्यो नसम्झेको कुराहरूलाई फेरि के गर्ने, बुकमा हेर्ने। प्लस बुकमा हेरिसकेपछि फेरि अनि त्यसलाई चाहिँ हाइलाइट गर्ने, कसै नआएको शब्दहरू हुन्छ नि त, त्यसलाई चाहिँ हाइलाइट गर्ने हो। त्यसो भयो भने हामीले त्यसरी बल्ल रिभिजन गर्न सकिन्छ। I hope साथीहरू आजको भिडियोमा चाहिँ यही नै थियो, रिभिजन कसरी गर्न सकिन्छ। सो यो भिडियो चाहिँ यदि हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्न नभुल्नु होला र त्यसको साथसाथै यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सिम्पल पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला र त्यसको साथसाथै साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। सो आजको लागि यति नै भन्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट टपिकको साथ आउने बाचा गर्दै सो अहिलेको लागि टाटा बाई बाई भन्नु अगाडि साइडमा दुईटा मैले काम लाग्ने भिडियो दिएको छु, त्यो पनि चेकआउट गर्न नभुल्नुहोला।